So hey guys, welcome back to another vlog. So स्वागत छ हजुरलाई फेरि पनि मेरो एउटा नयाँ भ्लगमा। एन्ड गुड मर्निङ। एन्ड अहिले चाहिँ म कबडल जाँदैछु। अनि उता अगाडि लेखक पनि पुगिसक्यो। अहिले अब कबडल जाउँ। गाइज, कबडल पुग्दैछ हामीहरू। सबै अगाडि भइसक्यो, अब एकजना पछाडि छ। मस्त भयो अहिले। कस्तो थाक्यो आज, के रिस बढाएको थिएँ मैले। अरू दिन नर्मली लिएर जान्थेँ, आज स्पिडमा लगेर गएँ, दिमाग खराब, पेट दुख्यो, छाती दुख्दैछ। सो गाइज, के भन्छ नि, हामीहरू पुगिसक्यो अहिले त्रिपुरामा। एक्सर्साइज गरेर यस्तो एकचोटि बजार पुगेर अब हामीहरू अहिले आइसक्यौँ त्रिपुरामा। अब हामीहरू चिया खान्छौँ, बिहान त्यसपछि के छ हड्डे?
नान खटाइ हो। सुन्दर लगायो है जी।
यो वाला त हो त, त्यसलाई त्यो हाम्रो शिव मन्दिरको हल्का अगाडि लगाउँछ त, त्यही त हो। मिठाई सिठाईवाला हो, तर मिठाईको साथसाथै एक अरे मुमफली हो यार दाइ, मुमफलीवाला हो, म भुल्दैछु। सो गाइज, हामीहरू यहाँ छौँ, ओलिभ क्याफेमा जाउँ जाने।
पैसा हुनु पऱ्यो जाने हो म त।
अस अस ये त अस हो गया भाइ। ठिक छ, अब हामीहरू यस्तो टक्क लगाएर बस्छौँ यहाँनिर। सो गाइज, चिया डन, अब हामीहरू घर जाँदैछौँ। लेखक कहिले गर्ने हो? ल ल, अब जाउँ। सो म घर पुगिसकेँ। अब के गर्नु हुँदैछ मलाई भन्दा, थाक्या महसुस हुँदैछ खुट्टा त्यस्तो ओभर। आज जाने बेला पनि दुख्दै थियो, अनि लाइक नर्मली सिँढीदेखि तल आउने बेला त्यस्तो दुख्दै थियो नि, अघि एक सिँढी थियो त्यहाँनिर, त्यहाँदेखि तल आउने बेला ओभर दुख्थ्यो, दुखिरहेको थियो। अब यस्तै छ, अब भित्र जान्छु एन्ड then खाना बनाउनु छ, खाना बनाउँछु म। अनि लुगा पनि फेर्नु छ, लुगा फेर्छु। सो गाइस, म कलेज आइसकेँ। सरी, अघितिर रेकर्ड गरेन, किनकि म ठिक्क बिर्सिएको थिएँ कि रेकर्ड गर्नु छ भनेर। गर्दै कि हतार हतारमा हो, किनकि त्यहीँ 10:40, 9:40 भइसकेको थियो, 9:45 घरमै भइसकेको थियो। फेरि लुगा लगाएँ, अनि त्यो सबै गर्दाखेरि लेट भइसक्यो। ठिक छ, के भन्नु, एप्रोक्सिमेटली कति, म यहाँ ठिक्क 10 बजीतिर पुगेको थिएँ। तर त्यो बेला पनि सर भित्र आएर सरले पढाउनु भएको थियो, बट केही छैन। फर्स्ट पिरियड सिद्धियो। अबको के को थियो, इडिसी भन्ने सब्जेक्ट छ, त्यो मलाई के आउँदैन। अब हेरौँ के कस्तो हुन्छ, let's see. First time बेन्चमा बसेको छु, फर्स्टदेखि यस्तो यो सही देखिन्छ के। अब हेरौँ के कस्तो हुन्छ। सो गाइस, सरी है, अघितिर मैले भ्लग रेकर्ड गरेन, किनकि हाम्रो एउटा इभेन्ट भइरहेको थियो। इभेन्ट सिद्धियो, जुनियरहरूलाई हल्का इन्ट्रोडक्सन टाइप गरेको थिएँ, इन्ट्रोडक्सन टु हाम्रो कम्प्युटर इन्जिनियरिङ गरेको थिएँ। अब मैले त केही
इभेन्ट चाहिँ बाना केटी हेर्नुको लागि आयो इभेन्टमा।
बकवास गर्छ।
Hello guys, 27 November Stranger Things को लास्ट सिजन आइसक्यो।
उता स्ट्रेन्जर्स थिङ हेर्दै हुनुहुन्छ। अब के छ भन्दाखेरि हाम्रो मेन्टर भने उनी हुन्, अनि दाइले पनि के भन्नुभयो, जेन्लाले पनि के भनेको थियो, बहिनी र म त खालि हुँ, लाइक हामी त उस्तावाला हुँ, खालि हेर्न आया मात्र हौँ। हामीहरू सिक्न आया हौँ, बस त्यति हो, बस भइहाल्यो। अब क्लास छ, मैले त केही सिकिनँ, जे कुरा थाहै थियो उही कुरा त भने त मैले। अब मेरो केही छैन, के भन्छ नि, मेरो दुई क्लास बङ्क भयो, बट केही छैन। अब क्लासतिर जाउँ। बिदा भइसक्यो, अब हामीहरू घरतिर लाग्छौँ। ए जाउँ, ओए टाइम वेस्ट नगर, जाउँ। सो हामीहरू अब घरतिर लाग्छौँ। यहाँको यो वाला अब सनलाइट पर्ने फेसमा यति मस्त लाग्छ नि मलाई यो वाला, दामी के खतरा। सबको बिदा भइसक्यो, अब हामीहरूको मात्र हो। अब हामीहरूको मात्र हो भनेपछि अब हामी पनि घर जाउँ, तर यिनीहरू लेट गर्ने सायद एकचोटि बजार पनि पुग्नु छ मैले। Let's see. So guys, हामीहरू अहिले के भन्छन्, 4 नम्बर गल्लीमा छौँ, किनकि हाम्रो मैले कोट प्रेस गर्न दिएको थिएँ यता चाहिँ हाम्रो के सनसाइन डाई क्लिनर्स, ए ड्राई क्लिनर्स, सनसाइन ड्राई क्लिनर्स। अब त्यो ड्राई क्लिनर्स प्रोनाउन्सै गर्न लाइक नेपालीमा झ्याउ भयो। अब हामीहरू यस्तो जकेट हेर्न जाँदैछौँ, मेबी है जकेट हेर्न जान सक्छौँ सायद, त्यही भएर अब जाँदैछौँ। सो गाइज हामी अहिले कहाँ 4 नम्बर गल्लीको ब्ल्याक किसमा आएका छौँ। भयो ला, भयो भयो, त्यति उ गर, तैँले उ गरिहाल्यो के भन्छ नि, चुप तेरा भाइ सिधै मलाई त्यही त भन्ने, अरू के भन्ने, यस्तै छ। अनि यिनीहरू जकेट हेर्न आएछन्। ए जकेट हेर्न, जकेट हेर्ने के हेर्ने,
हुडी हेर्न कमस
हुडी त छोडिदिए यार, हुडीको त यस्तो सक्छ छोडिदिए, तर ऊ छैन।
छोडिदियो फेरि हुडीको पैसा छैन।
ए हुडी हेर्ने एक ज्याकेट
के भन्नु
जकेट हेर्ने हो,
हो
ज्याकेट मन पर्छ होला, ज्याकेट मन पर्छ हुडी किन्ने होइन।
जकेटै हो, हुडी किन्ने होइन।
माधवको जस्तै छ त।
ल नि यस्ता यार त हुडी बनाइछ ल मस्त छ ल।
सो हामीहरू यहाँ छौँ यस्तोमा,
ए सेम हो यो त। ओमा यही मेरो
त्यही हो, छिटो छिटो गर न, छिटो छिटो। म पनि केही किन्नु सोच्दैछु, तर के किन्नु हुँदैछ लाइक चिसोको लागि उता यो यार आज दिनमा के भयो भन्दाखेरि हिजो मैले यही टी सर्ट मात्र लगाएको थिएँ, हिजो केही भएन, हिजो पुरै मलाई यस्तो भइरहेको थियो कि हिजो मलाई पुरै सब बेस्ट छ लाइक योमा पनि के हुँदैन जस्तो लागिरहेको थियो, तर आज यस्तो चिसो भयो क्या क्लासमा एक दुईचोटि। उता हेर्दैछु म अहिले पनि फोकस
लेदरमा त मस्त छ।
यस्तै हो।
यो म बताउँछु, यसको अलिकति ऊ आउँछ पछि, तर
यस्तो ज्याकेट हेर्न, ज्याकेट
यसको छ त सही, यसको पनि त आयो हो यस्तैमा।
छ भने नकिन।
रेडी।
अँ
यो ज्याकेट मस्त छ लिएर
छैन, मलाई थियो बिग्रियो।
थियो तर
यो उज्जवल हेर्नु यो मस्त छैन ल।
तर राम्रो लाग्यो
के होला,
यो हेर्न पछाडि यो हेर्नु
राम्रो त छ होला यो होला, दामी छ यो,
त्यही त हो। फेरि यसलाई नै हो, यसलाई यो ज्याकेट पनि हुडी पनि छ, डबल हो यो। यो लाग्ने यो लाग्ने पछाडिवाला डबल डबल हो।
राम्रो छ यो होला। यस्तै हो, यिनीहरू हेर्दैछन्, यति टाइम लाग्ने लगाउने हो नि,
यो पनि त राम्रो छैन।
एक दुई घन्टा लगाउने मलाई थाहा छ।
राम्रो छ खरसाङको जस्तै हो।
सो गाइस हामीले जकेट त हेऱ्यो, तर जकेट कस्तो थियो भन्दाखेरि जकेटहरू राम्रो थियो, मतलब दुई पसलमा हेऱ्यो, दुई पसलमा ठिकठाकको जकेटहरू थियो। I mean त्यति मलाई त मन परेन त्यति, बट the thing is कि लाइक त्यो यति त्यसको प्राइस यति हाई भन्दै थियो यिनीहरू। अब के गर्छन् भन्ने हो, कहाँ जान्छन् के गर्छन् अब अहिलेसम्म थाहा छैन। Let's see. Guys हामीहरू अहिले आनन्द कलेक्सनमा आएको छौँ, तर अहिलेसम्म यिनीहरूले दुई के भन्छ दुई पसल चेन्ज गरिसके, यो तेस्रो पसल हो, तेस्रो पसलमा नि केही कुरा मन पर्दै छैन, लाइक नर्मली मन परेन। अब हेरौँ के कस्तो हुन्छ यता। यिनीहरू अब अहिले जुत्ता हेर्दैछन् नि, यो जुत्ता कस्तो मलाई त ठिक लाग्दैन यस्तो वाला, मलाई कस्तो वाला ठिक लाग्छ, मलाई यो हाइटमा यस्तो वाला कि यो वाला जुत्ता ठिक लागेको थियो मलाई बरु, अरू त त्यस्तो केही ठिक लागेन मलाई। अनि आनन्द कलेक्सनमा आउनु सक्नुहुन्छ, यहाँ दामी दामी छन् लुगाहरू, बट अहिले मलाई मन परेको छैन, त्यसैले म नै मैले हेरेँ हेरेर राम्रो वाला छन्, धेरै छन् यहाँ, मैले हेरेको छैन। अब यिनीहरू त अब जुत्ता पनि यहाँ धेरै राम्रा छन्, जुत्ता छ, चप्पल छ, मलाई अहिले के हुडीहरू पनि छन् है, हुडीहरू मैले हेरेको छैन, किनकि हेरेपछि मैले लग्ने मन लाग्छ, लग्ने मन लागेपछि अहिले पैसा छैन, सो ब्यान्ड छ क्या, त्यसैले हो। यस्तो त्यो वाला सपिङको लागि पैसा छैन क्या, त्यही कति 20-25 सयको हुन्छ, त्यस्तोमा हल्का अप्ठ्यारो हुन्छ क्या, त्यही भएर छन् यिनीहरू यहाँ छन्, पाण्डे अगाडि छ, ठिक छ। अब के के गर्छन् हेर्छु। So guys I have got my coat on. अब के भन्नु, यस्तै त भन्नु हो, मैले आफ्नो कोट लगाइसकेँ भनौँ। अब अझै फिर्ता म यहीँ आनन्द कलेक्सनमा जाँदैछु, तिनीहरूले अहिलेसम्म के हेर्न सकेको छैनन्। त्यो ला बिहाल तिनीहरू पनि छैनन् सायद, भित्रै छन् तिनीहरू, अहिलेसम्म हेरेको छैनन्। हेर्न त जे हेर तिनीहरूलाई मन पनि पर्दै छैन, अरे यस्तै झ्याउ पनि गर्दैछन्, दिमाग खराब। अनि पनि भन्ने जाने ओके चलो। गाइज हामीहरू अहिले पिकअप नास्ता खान आएको छौँ,
कहीँ त मिलाउला यार।
त्यहाँ भन्छ राख्छु ए भ्लग बनाउन रे
रोक्न त एकचोटि। गाइज हामीहरू अहिले हेलो इपिएसको ठिक्क तलतिर आएको छौँ, तल्लोमा सिद्धार्थ भन्नेमा।
खाएको बना
अस्ति पनि आएको थियो, योभन्दा अगाडि एकचोटि आएको छौँ। यहाँको मोमो चाहिँ दामी टेस्टी भएको थियो। अनि यिनीहरू यहाँ छन्, अनि हामीसँग एक्स्ट्रा यहाँ त लेखक लेखक ठिक्कै यहीँ भेट्यो क्या। अब यस्तो नास्ता खाउँ। गाइज हाम्रो चिकन सी मोमो आइसकेको छ, बिचमा माखा आउनु लाग्छ, खै माखा आउँदैछ अब त्यो थाहा भएन। अब हामीहरूको आइसक्यो, अब हामी यस्तो खान्छौँ। अनि उसको पनि स्टिममा भेज मोमो आइसक्यो।
माधवको पनि टक्क स्न्याप बनाउँछ तिमीले।
ल अब हामी गाइज नास्ता खाइसक्यो हामीले, अब घरतिर लाग्दैछौँ। पेमेन्ट सेमेन्ट सब कुरा गरेर स्कुटी निकाल्दैछु म, एन्ड अब घरतिर जाउँ। So guys I'm finally home. अब भित्र जाउँ होइन, यस्तो लुगा सुगा फेरौँ। एन्ड then आज खाना बनाउनुतिर लागौँ। हिजो पनि के भएको थियो, हिजो चाहिँ त्यो भात थियो कि बिहानको, सो त्यही खाएर गएको। अब आज चाहिँ बनाउँछु म, त्यही खाएर सुत्यो हो। यस हिजो कति छिटो सुत्यो हौ म। हिजो त म 8:30 9 बजे नै सुतिसकेको थिएँ। नै 9:30मा ठिक्क मेरो त्यो उता मिटिङ थियो क्या, त्यही एटेन्ड गरेँ। अनि then त्यति बेला सुत्यो भयो क्या। बिहान उठेँ त्यही 4 बजीतिर। यस्तै छ, के गर्नु सकिन्छ र भन्ने हो र। ठिक छ, अघि ल अब खुट्टा धौँ, लुगा फेरौँ एन्ड then भित्र जान्छु। सो गाइज, मैले लुगा चेन्ज गरिसकेँ अनि अहिले चाहिँ यस्तै बसेको छु भनौँ। एन्ड चिसो बाहिर, सो मैले हाफ टी सर्टमा छु नि त, त्यसैले पुरै कम्बल ओढेर बसिरहेको छु। ठिक छ, यसपछि चाहिँ अब भाँडाकुँडा धोएर मैले खाना बनाउनु पर्ने छ। अब हल्का पछि बनाउँछु आधा एक घन्टामा। अहिले त 6 नै बजेको छ, 7 बजेबाट स्टार्ट गर्छु म। तबसम्म चाहिँ खै ल्यापटप चलाउँछु, ल्यापटपमा खै एक दुई कुराहरू हेर्नुपर्ने छ, त्यो हेर्दैछु अहिले।